नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तीन दलको मात्र समर्थन पाएका प्रचण्डको ओलीलाई रोक्ने प्रयास असफल, विपक्षमा दुई तिहाई मत पुग्ने, कंग्रेस एमालेका शीर्ष नेता मन्त्री छान्न व्यस्त।
लगातारको वर्षाका कारण 132 सडक खण्डको यातायात सेवा प्रभावित। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरू अस्तव्यस्त। सुदूर र कर्णाली बाहेकका 5 प्रदेश रेड जोनमा।
अख्तियारमा एकै वर्ष 36,000 उजुरी पर्दा 202 वटा माथि मात्र अनुसन्धान। कमजोर संयन्त्रका कारण हजारौं उजुरी अलपत्र, भ्रष्टाचारीको अखडा बन्दै स्थानीय तह।
इजरायलको निर्देशनपछि 3 लाख प्यालेस्टिनीले छोडे गाजा क्षेत्र। उत्तरी क्षेत्रमा निरन्तर आक्रमण हुँदा मानवीय क्षति बढ्दो। निकासी आदेशप्रति राष्ट्रसङ्घको चिन्ता।
र नेदरल्यान्ड्सलाई पाखा लगाउँदै इङ्ल्यान्ड युरो कपको फाइनलमा उपाधिको लागि स्पेनको सामना गर्ने। कोपा अमेरिकामा उरुग्वेलाई पछि पार्दै कोलम्बिया उपाधि निकट। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रतिनिधि सभाबाट पाँचौं पटक विश्वासको मत लिने भएका छन्। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सहकार्यको सहमति भएकोले प्रचण्डले यसपटक भने बहुमत पाउने सम्भावना छैन। फलत उनले सरकारी निवास बालुवाटार छोड्ने र निजी निवास खुमलटार फर्किने पूर्व तयारी थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत लिँदैछन्। सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिन लागेका हुन्। तेस्रो कार्यकालको 18औं महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका उनले यसपटक बहुमत गुमाएकोले विश्वासको मत पाउने सम्भावना छैन। संसदका ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्यको सहमति गरेकोले प्रचण्डको सत्ता बहिर्गमन निश्चित देखिएको छ। उनको पक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत नेकपा समाजवादी मात्र खुलेको छ। यस हिसाबले उनको पक्षमा 63 सांसद मात्र देखिएका छन्। गत आम निर्वाचनमा तेस्रो दल बने पनि 18 महिना सरकार सञ्चालन गरेका प्रचण्डले अस्थिर राजनीतिलाई स्थापित गरेको भन्दै नेपाली कंग्रेस र एमाले एक ठाउँमा उभिएका हुन्। यी दुई ठूला दलसँगै अन्य साना दलले समेत संसदीय दलको बैठकबाटै विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेका छन्।
आज यो मुलुकलाई हजारौं लाखौं युवाहरूलाई विदेश जान बाध्य पार्ने, देशका भौतिक संरचना ध्वस्त पारेर मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। पहिलो पटक 2079 पुस 26 गते विश्वासको मत लिँदा उनको पक्षमा 268 मत परेको थियो। केवल दुईजना सांसदले मात्र उनको विपक्षमा मतदान गरेका थिए। त्यसको झण्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्डले 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 172 मत परेको थियो। पुनः कंग्रेससँगको सहकार्य तोडेपछि प्रचण्डले 2080 साल फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत दिएका थिए। तर पाँचौं पटक विश्वासको मत पाउने सम्भावना नदेखिएसँगै प्रधानमन्त्रीले सरकारी निवास बालुवाटार छोडेर निजी निवास खुमलटार फर्किने तयारी थालेका छन्। यता प्रचण्डले विश्वासको मत नपाउने निश्चित भएसँगै कंग्रेस एमाले नयाँ सरकार गठनको तयारी थालेका छन्। अन्य साना दललाई पनि समेटेर 2/3 सांसदको समर्थन रहने गरी सरकार गठन गर्ने उनीहरूको तयारी छ। दुई दलको सहमति बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्।
राजनीतिमा आफूलाई हुकुमको एक्का ठान्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला सत्ताको शिखरबाट भुइँमा पछारिएका छन्। कंग्रेस र एमालेको मिलनपछि छटपटिएका उनी पुनः सत्तामा फर्किन नसके पनि शक्ति आर्जन गर्न सकिन्छ कि भनेर उपाय खोजिरहेका छन्। सत्तामा हुँदा समाजवादी मोर्चाको नाम नै नलिने उनी अहिले त्यही मोर्चाको आलाप लगाउन मात्र होइन, फुटेका माओवादीलाई एक बनाउने तानाबाना बुनिरहेका छन्।
रामकृष्ण ढकालको गीतले भनेझैँ यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओह्राली लागेको हरिणको चालमा छन्, जो आफै लडखडाएर लड्ने अवस्थामा पुगेका छन्। पालै पालो कांग्रेस र एमालेको बुई चढेर सत्ताको चुचुरोमा पुगेका उनी यतिखेर चिप्लिएर पातालमा भाँसिने अवस्थामा पुगेका छन्। सत्ता साझेदार दल एमाले साथ छोडेर कांग्रेससँग सम्झौता गरेपछि प्रचण्ड नेतृत्वको माओवादी केन्द्र केन्द्रदेखि प्रदेशसम्म सत्ता विमुख हुने अवस्थामा पुगेको छ। नेपाली राजनीतिका चतुर खेलाडी प्रचण्ड यसरी सत्ताबाट बढारिँदै गर्दा अब के गर्लान्, कसरी अघि बढ्ला उनको राजनीति? धेरैको यो जिज्ञासालाई उनले समाजवादी मोर्चासँग लगेर जोडिदिएका छन्। जब जब सङ्कटमा फस्छन् तब तब उनले समाजवादी मोर्चालाई सम्झिने र त्यसकै नारा लगाउने गरेका छन्। सत्ताबाट बाहिरिने करिब निश्चित भएपछि यसपटक फेरि उनले समाजवादी मोर्चाको अलाप लगाएका छन्।
संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो। समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ।
समाजवादी मोर्चामा माओवादी केन्द्रसँगै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपा, जसपा नेपाल, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका दलहरू छन्, जुन मोर्चामा एमालेलाई पनि सहभागी गराउन विप्लव र प्रचण्डले निकै कसरत गरेका थिए। गत चैत्र 1 गते कांग्रेस एमाले सरकार बनाउन समीकरण बनाउँदैछन् भन्ने चर्चा चलेपछि प्रधानमन्त्री प्रचण्डले सिंहदरबार स्थित आफ्नो कार्यालयमा एमाले अध्यक्ष ओलीलाई बोलाएर समाजवादी मोर्चामा आबद्ध हुन र कम्युनिस्टहरूको बाहुल्यता भएको सत्तालाई निरन्तरता दिन आग्रह गरेका थिए, जुन कुरालाई ओलीले ठाडै अस्वीकार मात्रै गरेनन्। अहिलेको परिस्थितिमा वाम एकताको कुरा गर्नुको कुनै अर्थ नभएको समेत टिप्पणी गरे।
ज्यूसँग राम्रो कुराकानी भयो। अहिलेको समसामयिक विषय।
अध्यक्ष, नेकपा एमाले पनि समाजवादी मोर्चामा सहभागी हुने हो।
संसदीय निर्वाचन अघि पनि उनले समाजवादी मोर्चा बनाएर विचार मिल्नेसँग अघि बढ्ने प्रतिबद्धता गरेको भए पनि निर्वाचनमा कांग्रेससँग चुनावी तालमेल गरेपछि समाजवादी मोर्चालाई अलपत्र पारेका थिए। गत फागुन तेस्रो साता उपमहासचिव वर्षमान पुनले विचार मिल्नेसँग सत्ता यात्रा गर्न प्रचण्डलाई कन्भिन्स गरेपछि कांग्रेसलाई छाडेर उनी एमालेको बुई चढ्न पुगेका थिए। तर 4 महिना नबित्दै एमाले प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीबाट विपक्षीको बेन्चमा बस्नुपर्ने बाध्यतामा पुर्याइदिएको छ। आफ्नो कारण पार्टी सत्ताबाट सोहोरिएको उपमहासचिव पुन सिधै स्वीकार गर्दैनन्, बरु विपक्षीको बेन्चमा बसेर जनताको सेवा गर्न आफूहरू तयार रहेको प्रष्टीकरण दिन्छन्।
कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ। त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो।
माओवादी त्यही पार्टी हो जसले 10 वर्ष जनयुद्ध लडेर गणतन्त्र, सङ्घीयता तथा धर्मनिरपेक्षता लगायत महत्त्वपूर्ण परिवर्तनका महत्त्वपूर्ण भूमिका खेलेको थियो। तर आफ्नै अस्थिर स्वभाव नेताहरूको आलोकाचो विश्लेषणको पछि लाग्दा यतिखेर प्रचण्ड सत्ताको शिखरबाट भुइँमा पछारिएका छन्। यद्यपि उनी पूर्ण शक्ति आर्जन गर्न समाजवादी मोर्चा र फुटेर गएका माओवादी घटकलाई फर्काउने बाटो रोज्दैछन्। यो बाटोबाट शक्ति आर्जन त्यति सहज भने देखिँदैन।
कंग्रेससँग सत्ता समीकरणका लागि सहमति भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली सत्ता सञ्चालनको तयारीमा छन्। अब बन्ने कंग्रेस एमाले समीकरणको सरकारमा कस्ता व्यक्ति मन्त्री बन्दैछन्? शीर्ष नेताहरूले अहिलेको चुनौती सामना गर्न सक्ने खालका नेतालाई अवसर दिन्छन् कि आफन्त र निकटकालाई नै छान्छन् भन्ने विषयमा बहस सुरु भएको छ।
देशमा अस्थिरता र अराजकता मौलाएको भन्दै नागरिकलाई डेलिभरी दिने र संविधान संशोधनसम्म गर्ने दाबीसहित कांग्रेस र एमाले नयाँ सरकार गठनको अन्तिम तयारीमा छन्। नागरिकमा चरम निराशा रहेको भन्दै दुवै दलभित्र प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सक्ने अनुहारलाई यसपटक मन्त्री बनाउनु पर्ने दबाव बढेको छ। अब बन्ने नयाँ सरकारमा सहभागी मन्त्रीहरूको लागि दुवै दलले मापदण्ड नै बनाएका छन्। एमाले भित्र मन्त्री बन्ने आकांक्षीहरू धेरै भए पनि यसपटक प्रभावकारी रूपमा काम गर्न सक्ने सांसदलाई मन्त्री बनाउने तयारीमा छ। यसअघि मन्त्री, सांसद र नेताका रूपमा गरेका कार्य सम्पादनलाई मुख्य आधार मानिने, राम्रो काम गरेको भए दोहोरिने, अन्यथा केही नयाँ अनुहारलाई मन्त्रीमा ल्याउने तयारी एमालेको छ।
परिणाम निकाल्ने सरकार चाहिन्छ हामीलाई। अब सामान्य दैनिक प्रशासन यसो चलाउने, काम चलाउ खालको होइन, मन्त्री जाने यसो झन्डा हल्लाउने मात्रै हो नि त। अस्ति प्रचण्डजीको छँदै थियो। मुलुकलाई सुशासन दिनु छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ, प्रभावकारी प्रशासन चलाउनु छ, अर्थतन्त्रलाई सही दिशामा ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय छवि अझै राम्रो बनाउनु छ, राष्ट्रिय आत्मविश्वास बढाउनु छ। यसका निम्ति हामीले यो गरेका छौँ। त्यसैले त्यसको निम्ति उपयुक्त नेतृत्व गर्ने सक्ने व्यक्ति केपी ओली हुनुहुन्छ। उहाँकै नेतृत्वमा हामी सरकारमा जाँदैछौँ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस सहित सरकार हामी बनाउँदैछौँ भने त्यो सरकारमा सामेल हुने मन्त्रीहरू दुवै पार्टीबाट र अरू पार्टीबाट पनि जो सामेल हुनुहुन्छ उहाँहरू यो च्यालेन्जलाई, यो चुनौतीलाई उठाउन सक्ने व्यक्तिहरू नै हुनुपर्छ र प्रधानमन्त्रीले त्यस्ता व्यक्तिहरू नै छनौट गर्नुपर्छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले साना दलको अस्थिरता विरुद्ध कङ्ग्रेस र एमाले मिल्न लागेकाले यसपटक नतिजा आउने गरी काम गर्नुपर्ने यसअघि नै बताइसकेका छन्। दुई दलबीच कङ्ग्रेसले 11 मन्त्रालय र एमाले प्रधानमन्त्री सहित 10 मन्त्रालय लिने सैद्धान्तिक सहमति गरेका छन्। यद्यपि गृह र अर्थ बाहेक अन्य कुन कुन मन्त्रालय कसले लिने भन्ने बारे भने शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएपछि मात्रै दुई दलबीच छलफल हुने भएको छ। यता नेपाली कङ्ग्रेस पनि मापदण्ड नै बनाएर सरकारमा सहभागी मन्त्रीहरू छनौट गर्ने गृहकार्यमा लागेका छन्। कङ्ग्रेसमा यसपालि सभापति शेरबहादुर देउवा सबै खेमा मिलाएर टिम बनाउने तयारीमा छन्। महामन्त्री गगन थापा, प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइराला मध्येबाटै कसैले सरकारमा जाने टोलीको नेतृत्व होस् भन्ने देउवाले चाहेका छन्। सबैजसो गुटका नेतामा पनि सकेसम्म आफै जाने, नभए विकल्पमा नयाँ अनुहार अघि सार्ने मनसाय देखिन्छ।
कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ।
त्यसो त अब बन्ने सरकार र मन्त्रीहरूको लागि निकै ठुलो चुनौती छ। यो पटक दुवै दल निकै सजग भएर मन्त्री छान्ने तयारीमा छन्। विश्लेषकहरूले पनि यो पटक दुई ठुला दल मिलेर बन्ने सरकारलाई धेरै आशा र भरोसा गरेको बताउँछन्। यसअघि बनेका सरकार पूर्ण रूपमा अस्थिर हुँदा ती सरकार र मन्त्रीहरूले समेत राम्रो काम गर्न नसकेको अवस्थामा अबको सरकारमा सहभागी मन्त्रीहरू पनि योग्यता र विज्ञताका आधारमा छनौट गरेर पठाउनु पर्नेमा जोड दिन्छन्। विगतका अनुभव, कार्यकुशलता र विज्ञताको आधारमा मन्त्रालयको जिम्मेवारी दिए प्रतिफल दिन सक्ने उनीहरूको भनाइ छ।
विभिन्न स्वार्थ समूहहरूले लबिङ गरेर, पोलिटिकल लबिङ गर्ने, ब्युरोक्रेसीलाई चाहिँ प्रभाव पारेर आफ्नो इन्ट्रेस्टमा त्यहाँ फाइलहरू पुग्न सक्छन्, निर्णयहरू मन्त्री परिषदलाई प्रभाव पार्न सक्ने अवस्था हुन्छ। तर त्यो देशको हितमा कति के छ भन्ने कुरा र त्यसलाई कानुन संविधान को पालनामा त्यो आएको चाहिँ एजेन्डा के छ भन्ने कुराहरूमा चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ। सिनियर मोस्ट अनुभवीहरू त्यसमा बढी कारगर हुन सक्छन्।
लामो समयपछि कङ्ग्रेस र एमाले बीचको सत्ता सहकार्यलाई धेरैले आशा र आशंका दुवै दृष्टिले हेरिएको छ। त्यसैले पनि अब बन्ने सरकारलाई यो वा त्यो बहानामा देश र जनताको मुद्दामा चुक्ने छुट नभएको धेरैको बुझाइ छ।
अविरल वर्षाका कारण आएको बाढी पहिरोका कारण देशभरिका 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार आज 13 सडक खण्ड पूर्ण रूपमा तथा 119 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। विभागका अनुसार बीपी राजमार्ग, पृथ्वी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग लगायत 119 सडक खण्डमा एकतर्फी रूपमा यातायात सेवा सञ्चालन भएका छन्। डुम्रे, बेसी सहर, चामे, विराटनगर, इटहरी, धरान, तानसेन, रेडी, कोरला लगायत सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छन्। जल तथा मौसम विज्ञान विभागले आगामी शनिबारसम्म मुलुकभर वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको उच्च जोखिम रहेको जनाएको छ। विभागका अनुसार हाल मनसुन न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा उत्तरतर्फ नेपालको दक्षिण भूभागको सिमाना आसपास रहेको तथा उक्त रेखा अझ नेपालतर्फ सरेकाले आजदेखि नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यून चापीय प्रणाली विकसित भएको छ। यी दुवै प्रणालीको प्रभावले शनिबारसम्म नै नेपालमा मनसुन सक्रिय हुने सम्भावना छ। नेपाल प्रहरीले पनि विभिन्न सडक खण्डको अवस्था जोखिमयुक्त रहेकाले अनावश्यक रूपमा सडकको प्रयोगबाट गरिने यात्रा नगर्न आग्रह समेत गरेको छ। लगातारको वर्षातका कारण संघीय राजधानी काठमाडौँभित्र नै सडक अस्तव्यस्त बनेका छन्। 64 जिल्लाका यात्रु आवत जावत गर्ने त्रिभुवन राजपथ अन्तर्गत नागढुङ्गा नौबिसे सडक खण्ड वर्षातको बेला तहस नहस जस्तै छ। बीपी राजमार्ग अन्तर्गत सूर्यविनायक धुलीखेल सडक खण्ड पनि हिँडी नसक्नु छ। काठमाडौँ हेटौँडा सडक खण्डमा पनि निर्वाध रूपमा यातायात सञ्चालन हुन सकेको छैन। ककनी रानीपौवा त्रिशुली सडकको पनि हालत उस्तै छ। सरकारी निकायहरूले निर्माणाधीन सडकमा पर्याप्त पूर्व तयारी नगर्दा यात्रुहरू जोखिम मोलेरै यात्रा गर्न बाध्य भएका छन्।
यति बेला हामी बीपी राजमार्ग अन्तर्गत धुलीखेलमा छौँ। सूर्यविनायक धुलीखेल सडक खण्डको स्तर उन्नति भइरहेको छ। बर्खायाम लागेसँगै यस राजमार्गबाट आवजावत गर्ने यात्रु र सवारी चालकहरूले शास्ति बेहोर्दै आइरहेका छन्। नियामक निकायहरू लाचार बन्दा राष्ट्रिय राजमार्गहरू शास्ति मार्ग बन्दै गइरहेका छन्। सरकारको नेतृत्व गर्नेहरू आफ्नो कुर्सी जोगाउन तल्लीन हुँदा सर्वसाधारणले दैनिक शास्ति बेहोर्दै आइरहेका छन्। वर्षायामको समयमा राष्ट्रिय राजमार्गबाट यात्रा गर्दा पाउने शास्तिबारे सर्वसाधारण र चालक आफै सचेत बन्नुपर्ने अवस्था छ।
अहिले आज भोलिको अवस्थामा गाह्रो गाह्रै छ, पानी परेको परेकै छ, बाटो चिप्लो हिलो।
हजुर
गाडीहरूको लागि अहिले गाह्रो नै छ सर। अब टुटफुट आउने, धेरै खर्च हुने, त्यस कारणले चलाएको भन्दा नचलाएकै राम्रो।
अब बर्खा मासमा अब बाटोहरू त भत्किरहेको छ, ठाउँ ठाउँमा अप्ठ्यारो छ नि।
हजुर, के छ स्कुटर चलाउन ओर्न गाह्रो?
हजुर। कुनै ठाउँ गाह्रो भइहाल्छ नि, अब बाटोहरू अब बन्दैछ बिच बिचमा होइन।
हजुर,
अब ठाउँ ठाउँमा बाटोहरू अलिक साँघुरो हुन्छ, अब हिलोहरू हुन्छ नि त, गाह्रो छ नि। हजुर, खाल्टाहरू पुरेर यताउता अब राम्रोसँग अब छिटो छिटो गरेर हो नि गर्दैनन्। अब त्यही त नि, अब सरकारको नेताहरू के अरे ठेकेदारहरू सबै त्यस्तै हुन्छन्। अब कामभन्दा अब बढी अब खाने हुन्छ नि, त्यही भएर नि गाह्रो छ नि।
यो सडकबाट यात्रा गर्ने जो कोहीले शास्ति बेहोर्दै आइरहेका छन्। सवारी चालकदेखि यात्रु हुँदै स्थानीयसम्मले बर्खायामको हिलोका कारण शास्ति बेहोर्दै आइरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुधबारदेखिको अविरल वर्षा आगामी शनिबारसम्म जारी रहने भएपछि मौसम पूर्वानुमान महाशाखाले 5वटा प्रदेशमा रेड अलर्ट जारी गरेको छ। बुधबार रातिदेखि सुरु भएको भारी वर्षा शनिबारसम्म हुने मौसम पूर्वानुमान महाशाखाले बुधबार विशेष बुलेटिन जारी गर्दै जानकारी गराएको छ। महाशाखाले सुदूरपश्चिम र कर्णाली बाहेकका 5 प्रदेशमा उच्च जोखिमका हिसाबले रेड अलर्ट जारी गरेको हो। मनसुन न्यूनचापीय रेखा बुधबार रातिदेखि नेपालतिर सरेको हुँदा देशभर वर्षा हुने जनाएको हो। साथै बिहिबारदेखि नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय प्रणाली विकसित हुने सम्भावना देखिएको छ। यी दुवै प्रणालीको प्रभावले शनिबार बिहानसम्म नेपालमा मनसुन सक्रिय हुने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यो अवधिमा कोशी प्रदेश, मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र प्रदेशका अधिकांश स्थान र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षा तथा कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसै आर्थिक वर्षमा मात्रै 36,000 भन्दा बढी उजुरी परेका छन्। 202 थान मुद्दा दर्ता नै गरिसकेको छ। विगतका वर्षदेखिकै तथ्याङ्क हेर्ने हो भने पनि वर्षेनी अख्तियारमा उजुरीको संख्या बढ्दो देखिन्छ। सामान्य प्रकृतिका मुद्दादेखि विशेष प्रकृतिका मुद्दा अख्तियारमा छन्। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै अनियमितता स्थानीय तहको विकास निर्माणको क्षेत्रमा देखिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार आर्थिक वर्ष 2080-81मा मात्रै 35,593 उजुरी दर्ता भएका छन्, जबकि अघिल्लो आर्थिक वर्ष 2079-80मा 28,067 उजुरी दर्ता भएका थिए। विगत 5 वर्षको तथ्याङ्क अनुसार वर्षेनी उजुरीको संख्या बढ्दै गएको छ। 2078-79मा 24,331, 2077-78मा 22,625 उजुरी परेको थियो। उजुरी परेका मध्ये चालु आर्थिक वर्षको अवधिमा 202 थान मुद्दा दर्ता भएका छन्। उजुरी पर्नेमा निर्वाचित कर्मचारी, पदाधिकारीदेखि उच्च ओहदाका व्यक्ति रहेका छन्। आयोगमा परेका उजुरी मध्ये 50% भन्दा बढी स्थानीय तहसँग सम्बन्धित उजुरी छन्। बाँकी उजुरी केन्द्र र संघ सरकारसँग सम्बन्धित उजुरी छन्। जग्गा हिनामिनादेखि सेवा प्रवाहमा घुस लिएको उजुरी परेको छ। सबैभन्दा धेरै अनियमितता विकास निर्माणका काममा हुने गरेको छ।
स्थानीय तहका उजुरीहरू उल्लेख्य सङ्ख्यामा छन्। आधा अब स्थानीय तहै आफैमा थुप्रै सरकारहरू भएको कारणले पनि भयो। आधा जसो उजुरीहरू चाहिँ स्थानीय तहसँग सम्बन्धित छन्, आधा जसो उजुरीहरू सङ्घ र प्रदेशका कार्यालयहरूका रहेका छन्। अब प्रवृत्ति हेर्दाखेरि निर्माणसँग सम्बन्धित प्रशस्त उजुरीहरू भए, हैन, सार्वजनिक निर्माण ठुला साना सबै प्रकारका। त्यस्तै गरेर अब घुस रिस्वतका पनि हामीले स्टिङ अपरेसन गरेर उजुरी दर्ता गर्छौँ। सेवा प्रवाहमा घुस रिस्वत लिएको भन्ने सम्बन्धमा पनि उजुरीहरू भए। त्यस्तै गरेर अब सार्वजनिक जग्गा हिनामिना गरेको, होइन, सार्वजनिक जग्गा व्यक्तिको नाममा अनि राजस्व चुहावट गरेका ढुङ्गा गिट्टीको ठेक्कापट्टामा, होइन, आय ठेक्का गर्दाखेरि राजस्व चुहावट गरेका उजुरीहरू पनि छन्।
अख्तियारमा परेको उजुरीमा अनुसन्धान गरी अख्तियार आवश्यक पर्ने उजुरी उप 202 थान उजुरी विशेष अदालतमा दर्ता गरिएको छ। परेका उजुरी उप 90% भन्दा बढी फैसला गरिएको विशेष अदालतको तथ्याङ्क छ।
हामीसँग 575 थान हो, फर्सोट 488 थान र बाँकी हामीसँग 87 थान मात्रै बाँकी छ। र अर्को कुरो के भन्छ भने बाँकी मध्ये पनि हामीसँग 6 महिना नाघेका मुद्दा हामीसँग अब अहिले आजको मितिसम्म 5 थान बाँकी छ। यो पनि आज र भोलि सबै 5 थान पेशी छ र हाम्रो लक्ष्य भनेको यो असार मसान्तसम्म चाहिँ यो 6 महिना नाघेका मुद्दा एउटा जिरोमा ल्याउने र 6 महिनाभित्रका मुद्दा मात्रै बाँकी राख्ने भन्ने हाम्रो लक्ष्य छ। त्यो अनुसार हामी सक्सेस हुन्छौँ जस्तो लागेको छ।
फैसला भएका मध्ये 50% अख्तियारको पक्षमा र 50% विपक्षमा फैसला भएका छन्। विशेष अदालतमा अख्तियारबाट दर्ता भएका उजुरीसँगै सम्पत्ति शुद्धिकरणका 8 थान मुद्दा दर्ता भएका छन्। अदालतमा यस वर्ष जम्मा 575 थान मुद्दा दर्ता भएका मध्ये 488 थान मुद्दा फर्च्यौट भएको र 87 थान फर्च्यौट हुन बाँकी देखिएको छ।
मुलुकको संघीय राजधानी काठमाडौँमा रहेको एकमात्र बस पार्क पनि पछिल्लो समय उपयोगविहीन बन्दै गएको छ। काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकाले लोत्से बहुउद्देशीय प्रालीसँग सम्झौता गरे पनि सार्वजनिक बस नयाँ बस पार्क छिर्न मान्ने गरेका छैनन्, जसका कारण सार्वजनिक बस सञ्चालनमा समस्या त भएको छ नै, जथाभावी पार्किङ गर्ने र यात्रु चढाउने ओह्राल्ने गर्दा उपत्यकाको ट्राफिक व्यवस्थापनमा समेत समस्या उत्पन्न भएको छ।
देशका अधिकांश जिल्लाबाट यात्रु बोकेर काठमाडौँ आउने सार्वजनिक सवारी साधन व्यवस्थापन गर्नका लागि गोंगबु स्थित नयाँ बस पार्क सञ्चालनमा आए पनि अधिकांश सवारी साधन भने बस पार्कभित्र छिर्न मान्ने गरेका छैनन्। अधिकांश माइक्रो बस तथा ठूला बसहरू बस पार्क बाहिरै सडक छेउबाट चल्ने गरेका छन्, जसका कारण काठमाडौँको सवारी व्यवस्थापन अस्तव्यस्त बन्ने गरेको छ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्नका लागि काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2056 सालमा लोत्से बहुउद्देश्यीय प्रालीसँग सम्झौता गरी नयाँ बस पार्क सञ्चालनमा ल्याएको थियो। महानगरले वडा नम्बर 26 गोंगबु स्थित विष्णुमती खोला किनारमा 161 रोपनी क्षेत्रफलमा झण्डै 2000 सार्वजनिक सवारी साधन अट्ने पार्किङ बनाए पनि लामो दूरीमा यात्रा गर्ने अधिकांश सार्वजनिक सवारी साधन भने सडक जथाभावी पार्किङ गरेर सडक छेउबाटै सञ्चालन हुँदै आएका छन्। महानगरले लामो दूरीमा चल्ने सबै बसहरू बस पार्कबाटै सञ्चालनमा आउने र पार्किङ गर्ने उद्देश्यले नयाँ बस पार्क सञ्चालनमा ल्याए पनि यातायात व्यवसायीहरूले अटेरी गर्दै बाहिरैबाट जथाभावी पार्किङ गर्ने, यात्रु चढाउने तथा ओह्राल्ने काम गरिरहेका छन्। बस पार्कभित्र दिउँसोको समयमा 500 को हाराहारीमा सवारी साधन आवत जावत गरे पनि एकदम न्यून संख्यामा पार्किङ हुने गरेको छ। 650 भन्दा बढी सवारी अटाउने खाली ठाउँ भए पनि साँझको समयमा भने करिब 80 वटा सवारी मात्र पार्किङ हुने गरेका छन्। ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका, यातायात व्यवसायी, यातायात व्यवस्था विभाग लगायत सरकारवाला निकायसँगको छलफलमा रातिको समयमा सञ्चालन हुने सवारी साधनलाई नयाँ बस पार्कबाट सञ्चालन गर्ने निर्णय गरे पनि कडा नीति नहुँदा कार्यान्वयन हुन सकेको छैन।
काठमाडौँ महानगरपालिका, नेपाल यातायात राष्ट्रिय महासङ्घ, लोत्से बहुद्देश्य प्रहार, तिनटै मजदुर सङ्गठन र सरोकारहरूलाई राखेर पटक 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 बसाभित्रबाट गाडी राख्नुपर्छ भनेर तपाईँहरूले पनि सुन्नुभएको होला, निर्णय भएको छ। त्यो निर्णय अझै पनि कार्यान्वयन भएको छैन। तर 2-4 दिन अगाडि माइक अहिले हिजो पनि आज पनि मैले हेरेर आएको, काठमाडौँ महानगरपालिकाले बाटोमा काउन्टर राख्न पाउँदैन भनेर माइकिङ गरिरहेको अवस्था छ। त्यसले केही कुरा आश पलाएको छ कि भन्ने कुरा हो।
कतिपय सवारी साधन अहिले पनि चक्रपथ वरपरका सडकबाट सञ्चालन हुँदै आएका छन्। गाडीले भरिभराउ हुने ठाउँ बस पार्क भए तापनि काठमाडौँका सडक किनार नै सार्वजनिक सवारीको पार्किङले भरिभराउ हुने गरेका छन्, जसका कारण उपत्यकाको ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको छ। लामो तथा छोटो दूरीका सवारी साधन गोंगबु स्थित नयाँ बस पार्क र पुरानो बस पार्कबाट सञ्चालन हुनुपर्नेमा साँघुरो सडकमा जथाभावी सवारी पार्किङ गर्दा लामो समयसम्म सवारी जाम हुने गरेको छ। यद्यपि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जथाभावी पार्किङ गर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले उच्च निगरानी राखी कारबाही गर्दै आएको बताएको छ।
हामीले त्यो ठाउँमा जानुपर्ने बसहरू नगएको, विभिन्न ठाउँमा पार्किङ गरेर राखेको भेटियो भने हामीले कारवाही पनि गरेको स्थिति छ। जहाँ पाए त्यहीँ पार्किङ गर्यो भनेर हामीले गरिरहेका हुन्छौँ, तर प्रत्येक दिन गर्न परिरहेको अवस्था छ है। एकचोटि मात्रै गरेर नपुग्ने, दुईचोटि मात्रै गरेर, एक दिन मात्रै दुई दिन मात्रै गरेर नपुग्ने, सधैँ जस्तो। त्यही भएर हामी प्रयासरत चाहिँ छौँ।
बस पार्कमा सबै सवारी व्यवस्थापनका लागि काठमाडौँ महानगर ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात विभाग यी सबै जिम्मेवार निकाय हुन्। तर यी सबै पक्षले आफ्नो जिम्मेवारी बोध नगर्दा बस पार्क खाली हुँदै गएको छ भने सडक किनार भरिभराउ हुने स्थिति छ। काठमाडौँ महानगरले पनि 2080 साल असार 1 गतेदेखि लागू हुने गरी सबै काउन्टर र सवारी साधन भित्रैबाट सञ्चालन गर्न सूचित गरेको थियो, तर सो निर्णय कागजमै सीमित बनेको छ।
काठमाडौँ महानगरले हटाएको न्यू रोडको सडक छेउछाउमा फेरि पार्किङ सुरु भएको छ। पटक पटक सूचना दिँदा पनि जथाभावी पार्किङ गर्न थालेपछि महानगरले ती सवारी साधनलाई उठाउने गरेको छ। महानगर र सेवाग्राहीको लुकामारीले व्यापारी भने आजित भएका छन्।
काठमाडौँ महानगरले न्युरोड क्षेत्रलाई नो पार्किङ घोषणा गरे पनि व्यापारी तथा उपभोक्ताले अटेर गरी सडक छेउछाउमा मोटरसाइकल राख्न थालेपछि महानगरले उठाउन थालेको छ। कतै सिटी फोक्दै सचेत गराइरहेका छन्। महानगरले सर्वसाधारणका लागि सहज होस् भनेर धरहरा पार्किङ भवनको पहिलो तल्लामा निशुल्क पार्किङ सेवा उपलब्ध गराउँदै आएको छ। न्युरोडमा कालोपत्रे सडकमाथि सवारी पार्किङ निषेध गरेपछि सवारी चालकहरूलाई सहज पार्किङ स्थल उपलब्ध गराउने क्रममा यो सेवा दिइएको हो। तर केही समय खुला भएको न्युरोडमा अहिले साना गाडी, बाइक र स्कुटरले भरिभराउ हुन थालेका छन्।
त्यस क्षेत्रमा रहेका सम्पदाहरू पनि सवारी पार्किङले अस्तव्यस्त हुँदा पर्यटकहरू समेत अलमलमा पर्ने गरेका छन्। न्यू रोडका स्थानीय र व्यवसायीले महानगरले जसरी पनि समय तोकेर पार्किङको व्यवस्था गरिदिन महानगरसँग पटक पटक आग्रह गरिरहेका छन्। महानगरपालिकाले अवैज्ञानिक ढंगले पार्किङ हटाउने निर्णय गरेर आफूहरूलाई समस्यामा पार्ने काम गरेको भन्दै आक्रोश पोखेका छन्।
पार्किङ हेर्नुहोस् भने अनि उहाँहरूको नगर प्रहरीले पनि नउठाइदिने के देखाउनलाई, ए यहाँ त पार्किङ गर्यो भने देखाउनलाई। हिजो कसरी स्ट्रिक्टली पार्किङ गरेपछि लखेट्छ, अहिले पनि त लखेट्नु पऱ्यो नि, अहिले किन नलखेटेको? म त जोरदार भन्छु, 10 मिनट चाहिँ पार्किङ बनाउनु पर्यो।
पार्किङ गर्न पाउनुपर्छ, तर चाहिँ के भन्छ लामो समयसम्म नभएर यो चाहिँ छोटो समयको लागि चाहिँ यहाँ उनीहरू चाहिँ के भन्छ यहाँ पार्किङ गर्नु भनेर पार्किङ गरेको होइन, एकछिन कुरेको हो। त्यो कुर्नु दिनु त पाउनु पऱ्यो नि। यहाँ चाहिँ त्यति पनि गर्नु पाएन भने छ नि पनि हाम्रो चाहिँ ग्राहक पसलमा कस्टमर भनेको नआउने भयो।
न्यू रोड सडकका विषयमा सडक विभाग र सडक डिभिजन कार्यालयले महानगरले गरेको यो काममा नबोली एक्सन लिँदा व्यवसायी र स्थानीय मर्कामा परेका छन्। दुई निकाय बीचको विवादका कारण महानगरको क्षेत्राधिकारभित्र रहेका सडकहरूको जिम्मा स्थानीय तहलाई नै लगाउन सडक विभाग सहमत भएको थियो। विवाद बढ्दै गएपछि सो क्षेत्रमा आफू स्वामित्वमा रहेको सडक महानगरलाई हस्तान्तरण गर्ने तयारीमा सडक विभाग रहेको छ। साथै विभागले तत्कालका लागि न्यू रोड क्षेत्रमा स्थानीय तहले तोकेकै स्थानमा पार्किङ गर्न सर्वसाधारणलाई आग्रह गरेको छ।
अब अहिलेको अवस्थामा के छ भने यो स्थानीय तहमा चाहिँ सडकहरू हस्तान्तरण गर्ने भन्ने एक किसिमको छ, यो क्षेत्राधिकारको इस्युहरू छ। यो क्षेत्राधिकारको इस्यु चाहिँ सकिने बित्तिकै सडकमा चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने इस्युहरू पनि टुङ्गिन्छन्। पार्किङको व्यवस्था गरेको छ भने चाहिँ पार्किङ त्यही ठाउँमा गर्नु उपयुक्त हुन्छ। त्यो ठाउँमा यदि भ्याएन उ गरेन भने मात्रै हो। सकभर चाहिँ सडकमा चाहिँ पार्किङ नगरिदिएर र चाहिँ सडक जाम हटाउन चाहिँ सहयोग गर्नुभयो भने सबैलाई चाहिँ वास्तवमा राम्रो नै हुन्छ।
सरकारी दुई निकाय बीचको टकरावलले न्यू रोड क्षेत्रका व्यवसायी आजित भएका छन्। कहिले फुटपाथ विस्तार गर्ने भन्दै सडक भत्काउने त कहिले रेलिङ भत्काउने काम गर्दा त्यसको प्रत्यक्ष असर व्यापार व्यवसायमा परेको छ। साथै पार्किङबारे पनि ठोस नियम कार्यान्वयन नहुँदा सर्वसाधारणले न्यू रोड प्रवेश गर्ने जाँगर चलाउन छाडेका छन्। फलत कोरोना र आर्थिक मन्दीको चपेटामा परेका व्यवसायी सरकारी निकायको अस्थिर नीतिले थप मारमा पर्दै आइरहेका छन्।
कपिलवस्तुको जिल्ला प्रशासनमा राष्ट्रिय परिचय पत्र बनाउने भिड बढेको छ। नेपाल सरकारले सामाजिक सुरक्षाको भत्ता बनाउन लगायत अन्य विभिन्न उपयोगका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भएपछि जिल्ला प्रशासन कार्यालय तौलीहवामा राष्ट्रिय परिचय पत्र बनाउनेको घुइँचो लागेको छ।
जिल्ला प्रशासनिक कार्यालय तौलीहवा प्राङ्गण अघि पछिको जस्तै बुधबार पनि भीडभाड देखिन्थ्यो। विभिन्न उद्देश्यले सेवाग्राहीका लागि लाइन उभिरहेका थिए। प्रशासनको प्रवेशद्वारबाटै राष्ट्रिय परिचय पत्र बनाउन मानिसहरू लाइनमा कोही बसिरहेका हुन्छन् भने कोही उभिरहेका थिए। सरकारले बाध्यताकारी व्यवस्था गरेसँगै राष्ट्रिय परिचय पत्र बनाउन आउनेको भीड बाक्लै देखिन्थ्यो। विगत एक महिनादेखि राष्ट्रिय परिचय पत्र बनाउनेहरूको यसरी नै बिहान 8 बजेदेखि घुइँचो लाग्ने गरेको छ। सेवाग्राहीहरूको अत्याधिक चाप बढ्दा प्रशासन कार्यालयको सिस्टम बेला बेला क्र्यास हुने गरेको छ, जसका कारण बिहानै प्रशासन कार्यालय पुगेका सेवाग्राहीहरू दिनभरि लाइनमा बस्न बाध्य हुने गरेका छन्। राष्ट्रिय परिचय पत्र बनाउन आएका सुरेन्द्र मल्लले सिस्टमले काम नगर्दा मर्का पर्ने गरेको बताए।
म यहाँ प्रशासनमा राष्ट्रिय परिचय पत्र बनाउन आएको हो। आज चाहिँ अलिकति के समस्या भयो भने के अरे सर्भरले गर्दा नेट स्लो भएर राष्ट्रिय परिचय पत्र चाहिँ बन्न सकेको छैन। त्यही भएर हामी चाहिँ अलि पीडितै छौँ भनौँ, समस्या छ।
जिल्ला प्रशासन कार्यालयका कम्प्युटर अपरेटर टीका भट्टराई वर्षाका कारण समय समयमा विद्युत जाने कारणले गर्दा समस्या देखिएको बताएका छन्। सरकारले मंसिर 1 गतेदेखि ई पासपोर्ट लागू गर्ने निर्णय गरेपछि राष्ट्रिय परिचय पत्र बनाउने भिड बढेको बताए। अहिलेसम्म 20,000 जनाले राष्ट्रिय परिचय पत्र बनाउने फर्म भरेको अपरेटर टीका भट्टराईले बताए।
3 महिनादेखि राष्ट्रिय परिचय पत्रको अत्याधिक मात्रामा चाप बढेको छ, किनभने नेपाल सरकारले सामाजिक सुरक्षा भत्तामा लागू गरेको हुनाले बिहान 8 बजेदेखि सेवा प्रदान गर्दै आएका छौँ। तर पनि बर्सातको कारणले कहिलेकाहीँ लाइन जाने समस्याले गर्दा सेवाग्राहीलाई थोरै ढिलो चाँडो हुन गएको छ। नत्र हामी चाहिँ यति 3 महिनाको भित्रमा 7-8 हजार जति इन्ट्री गर्ने, कार्ड वितरण गर्ने, नम्बर खोज्ने काम गरेका छौँ।
प्रशासन कार्यालयका अनुसार आफूहरूसँग जनशक्ति र स्रोत साधनको अभाव छ, जसले गर्दा बढ्दो माग धान्न मुस्किल परिरहेको छ। त्यही पनि जसोतसो दैनिक 150 जनाको राष्ट्रिय परिचय पत्र बनाउने गरेको प्रशासनको भनाइ छ। विगत 3 महिनामा करिब 7000 जनाले राष्ट्रिय परिचय बनाएको जिल्ला प्रशासन कार्यालयको दावी छ। प्रशासन कार्यालय तौलिहवामा बढ्दो माग पूर्ति गर्ने क्षमता नहुँदा राष्ट्रिय परिचय पत्र बनाउन धेरै नेपाली नागरिकले शास्ति बेहोर्नु परेको छ। छिटो छरितो तथा सुलभ तरिकाले सेवा नपाउँदा नागरिकले दुःख मात्र पाइरहेका छन्।
सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि एक वर्ष थप्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले उक्त आयोगको कार्यावधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउ पूरक आदेश जारी गरी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको हो। बैठकले सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय तत्कालका लागि स्थगन गर्ने निर्णय गरेको छ। मुलुकका विभिन्न स्थानमा भएको बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज हुने भएकाले तत्कालका लागि लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्।
राष्ट्रिय परिचय पत्र एनआईडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआईडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ।
बैठकले फौजदारी न्याय प्रशासन सुधार अध्ययन प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा आएका सुझाव कार्यान्वयन प्रक्रिया अघि बढाउन कानून मन्त्रालयमा पठाउने निर्णय पनि गरेको उनले जानकारी दिइन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। केन्द्र सरकार र प्रदेश सरकार मात्र नभई महानगरपालिकाहरूको पनि पुँजीगत खर्च न्यून देखिएको छ। 6वटा महानगरपालिकाले चालु आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दा पनि औसतमा 50% मात्र पुँजीगत खर्च गरेका छन्। सबैभन्दा ठूलो बजेट ल्याएको काठमाडौँ महानगरपालिकाको पुँजीगत खर्च सबैभन्दा कम 29% मात्र रहेको छ।
अधिकारले सम्पन्न स्थानीय तहहरू असफल बन्दै गएका छन्। विकास निर्माणमा महत्त्वपूर्ण भूमिका रहने स्थानीय तहले पुँजीगत खर्च गर्न नसक्दा असफलताको बाटोमा हिँडिरहेका छन्। चालु आर्थिक वर्ष 2080-81 मा स्थानीय तहमध्येका 6वटा महानगरपालिकाको पुँजीगत खर्च निराशाजनक छ। सबैभन्दा धेरै बजेट छुट्याएको काठमाडौँ महानगरपालिकाले सबैभन्दा कम अर्थात् जम्मा 29% मात्र पुँजीगत खर्च गर्न सकेको छ। पुँजीगततर्फ 15 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरेकामा गत असार 10 गतेसम्म काठमाडौँ महानगरले 4 अर्ब 52 करोड रुपैयाँ अर्थात् 29% मात्रै पुँजीगत खर्च गरेको छ। अन्य महानगरको तुलनामा ललितपुर महानगरपालिकाले भने चालु आर्थिक वर्षमा सबैभन्दा धेरै 83% पुँजीगत खर्च गरेको दावी गरेको छ। चालु आर्थिक वर्षमा कुल 6 अर्ब 50 करोड बराबरको बजेट ल्याएको महानगरले पुँजीगतका लागि 4 अर्ब रुपैयाँ विनियोजन गरेको थियो। ललितपुरले योजना साउनभित्रै पारित गरेर सबै ओडालाई जिम्मेवारी र बजेट सुरुमै हस्तान्तरण गरेकाले धेरै पुँजीगत खर्च गर्न सफल भएको हो।
पहिला चाहिँ सबै सम्झौताहरू हाम्रो यो केन्द्रमै, नगरपालिकाको केन्द्रीय अफिसमै आएर, पूर्वाधार शाखामै आएर सम्झौता गर्नुपर्ने, तर अहिले चाहिँ हामीले वडा वडामा पठाइदिएका छौँ। 29 वडामा अब डिभाइड भइसकेपछि त यहाँको कामको बर्डन पनि धेरै पर्दैन, तल तलै चाहिँ त्यो सम्झौता भएर गर्ने भएपछि पनि कामको फ्लो चाहिँ अलिकति फास्ट भएको भन्ने चाहिँ हामीलाई लागेको छ। त्यही भएर सुधार गर्दै गयौँ भने चाहिँ अब हामीले गरेको अभ्यासहरू अरू पालिकाले पनि त्यो ओन गरेर गऱ्यौँ भने पुँजीगत खर्च बढाउन चाहिँ सकिन्छ भन्ने हामीले चाहिँ सिकेका छौँ।
भरतपुर महानगरले पनि चालु आर्थिक वर्षमा कुल बजेटको 41% मात्र पुँजीगत खर्च गरेको छ। भरतपुरले 6 अर्ब 48 करोड रुपैयाँको बजेट ल्याएकामा 3 अर्ब 79 करोड रुपैयाँ पुँजीगत खर्चका लागि छुट्याएको थियो। चालु आर्थिक वर्षमा विराटनगर महानगरले कुल बजेटको 1 अर्ब 67 करोड रकम पुँजीगततर्फ छुट्याएकामा जम्मा 94 करोड मात्र खर्च गरेको छ।
पोखरा महानगरपालिकाले पनि कुल बजेटको 3 अर्ब 79 करोड रकम पुँजीगततर्फ छुट्याएकामा जम्मा 2 अर्ब 18 करोड खर्च गरेको छ। वीरगञ्ज महानगरपालिकाले पनि यस वर्ष पुँजीगततर्फ विनियोजित 1 अर्ब 8 करोड मध्ये 58 करोड रुपैयाँ मात्र खर्च गरेको छ। स्थानीय तहहरूले ओडाहरूसँग समन्वय नगरी बजेटलाई केन्द्रीकृत गरेर खर्च गर्ने प्रवृत्तिका कारण पुँजीगत खर्चमा वृद्धि हुन नसकेको आरोप लाग्ने गरेको छ।
जुन खालको बजेट बनाउने हो, जुन खालको योजनाहरू तर्जुमा गरेर टाइममा चाहिँ नि त्यो बजेटलाई अलोकेट गर्नुपर्ने कुरा हो, त्यो चाहिँ हुन सकेको छैन। जस्तो महानगरपालिकाले पनि आफ्नो वडाहरूलाई, मातहतका वडाहरूलाई चाहिँ त्यो बजेटलाई त्यही ढङ्गबाट चाहिँ टाइममा पावर डिसेन्ट्रलाइज गर्ने, बजेट त्यही अनुसार अलोकेट गर्ने हो भने वडाहरूलाई चाहिँ रेगुलेट गर्न सजिलो हुन्थ्यो। त्यो गर्दैन, आफैले बजेट सेन्ट्रलाइज गर्ने अनि मातहतका वडाहरूलाई पनि त्यो अनुसार चाहिँ बजेट डिस्ट्रिब्युसन नगर्ने। त्यसो गर्दाखेरि खर्च नै भएन भनेर एक्सपेक्टेसन राखेर मात्रै त भएन।
स्थानीय तहलाई आफैले बनाउने वार्षिक बजेट बाहेक प्रदेश र संघीय सरकारबाट प्राप्त अनुदानको कार्यान्वयन गर्ने जिम्मेवारी पनि छ। तर स्थानीय तहहरू यी सबै वित्तीय प्रगतिमा कमजोर देखिएका छन्। स्थानीय तहहरूले विकास निर्माणमा जतिसक्दो धेरै खर्च गर्नुपर्नेमा बैंकमा पैसा राखेर ब्याज खाने प्रवृत्ति बढ्दै गइरहेको छ। केही स्थानीय तहले आवश्यकता भन्दा पनि अनावश्यक ठाउँमा बजेट खन्याउँदा नागरिकका आवश्यकता जिउका तिउँ रहेका छन्। स्थानीय तहहरू जनताका आधारभूत आवश्यकता हेरेर बजेट खर्च गर्न लागि नपर्दा स्थानीय सरकारको औचित्यमाथि नै प्रश्न उठ्दै आएको छ।
बजार मापक नेप्से आज पनि दोहोरो अङ्कले बढेको छ। आज 29.21 अङ्कले बढेको परिसूचक 2204.61 बिन्दुमा पुगेको हो। नेप्से झण्डै एक वर्षपछि 2200 बिन्दुमा पुगेको हो। यसअघि गएको वर्षको साउन 7 गते नेप्से 2227 बिन्दुमा पुगेको थियो। त्यसको भोलिपल्ट घटेर 2200 बिन्दुमा आइपुगेको सेयर बजार त्यसयता 22 बिन्दुमा पुग्न सकेको थिएन। आज माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बीमा विकास ब्याङ्क समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज बलेफी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन समाज लघुवित्त कम्पनीको सेयर भने 4.5% भन्दा धेरैले घटेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेर झण्डै 5 महिना पछिकै उच्च भएको छ। आज 331वटा कम्पनीको 2002 लाख किता सेयर 7 अर्ब 80 लाख रुपैयाँमा कारोबार भएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तीन दलको मात्र समर्थन पाएका प्रचण्डको ओलीलाई रोक्ने प्रयास असफल। विपक्षमा 2/3 मत पुग्ने कंग्रेस एमालेका शीर्ष नेता मन्त्री छान्न व्यस्त।
लगातारको वर्षाका कारण 132 सडक खण्डको यातायात सेवा प्रभावित। काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरू अस्त व्यस्त। सुदूर र कर्णाली बाहेकका 5 प्रदेश रेड जोनमा।
अख्तियारमा एकै वर्ष 36,000 उजुरी पर्दा 202वटा माथि मात्र अनुसन्धान। कमजोर संयन्त्रका कारण हजारौं उजुरी अलपत्र। भ्रष्टाचारीको अखडा बन्दै स्थानीय तह।
इजरायलको निर्देशनपछि 3 लाख प्यालेस्टिनीले छोडे गाजा क्षेत्र। उत्तरी क्षेत्रमा निरन्तर आक्रमण हुँदा मानवीय क्षति बढ्दो। निकासी आदेशप्रति राष्ट्रसङ्घको चिन्ता।
र नेदरल्यान्ड्सलाई पाखा लगाउँदै इङ्ल्यान्ड युरोकपको फाइनलमा उपाधिका लागि स्पेनको सामना गर्ने। कोपा अमेरिकामा उरुग्वेलाई पछि पार्दै कोलम्बिया उपाधि निकट।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।